हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अनि आज चाहिँ मैले पसलबाटै भ्लग स्टार्ट गरिरहेको छु। अनि आज अब के गर्छौँ, कस्तो गर्छौँ, सामान डेलिभरी दिन जान्छु साथीहरू। अनि सामान बुझाउन पनि जान्छु, भिडियो गराएर राख्छु, के हुन्छ कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। साथीहरू, म त आएँ साथीहरू सपनाकोमा। यो काठमाडौँबाट आएको हो साथीहरू। खानेकुरा के के लिएर आएछन् भनेर खाना आएको।
नपार।
सपना, एउटा चाउचाउ र अन्डा खानु पायो भने कस्तो हुन्छ भाइ।
मैले भात खाइसकेँ, अब जेसुकै खा।
जाउँ न, लिएर गराइदेऊ, फुस्छ उमालिदेऊ नि जाऊ। बाटो अप्ठ्यारो छ, बाटो बन्द छ जालिस।
बन्द ह। एकछिन लाम्नु होइन तातो हुन्छ।
जान, चमच ल्याइदिएर आइज नि सपना, जान।
एकछिन।
भिडियो कल गरेर अझ पहिला मैले के लिएर आइस काठमाडौँबाट लिन खाम भनेको थिएँ, अनि केही देखेन म त, केही देखेन भन्थेँ। अनि पछि भिडियो कल गरेर बल्ल देखाएँ, यो लेखु भनेर। अनि म त टाप कसेर आएँ पसलबाट, टाप कसेर। खाना खाइन, ग्यास्ट्रिक हुन्छ धेरै यस्तो खाने भने त। सेलमिटो हो यो।
यो लाम्न अलि तातो हुन्छ होइन?
म अब जाने पनि के को लाम्न हौ जा। अब एउटा अन्डा र एउटा चाउचाउ फुस्स उमालिदेऊ।
तल्तिर उसका राजेन्द्र दाइको पसल हाल। तलमा खाता हाल।
जाऊ।
कुन च्याउचो ल्याउँ?
करेन्ट।
करेन्ट त भोका। बिहान बिहान पनि के करेन्ट थाहा भएन रहेछ।
अरू खान्न मैले। जाऊ जाऊ जाऊ, मलाई भयो।
मिठो होइन यो?
हाम्रो घरको त कस्तो नमिठो।
मैले त
साथीहरू, सपना गइन्, ओ सपना गइन् चाउचाउ लिन। अनि म फेरि यत्तिकै बसेको सपनाको घर हिटर ताप्दै, पसल खुल्लै छोडेर होइन त। सरी, साथी भएपछि त यस्तो हुन्छ भाइ। अब जाने हो पसलमा, आज कति धेरै काम छ, धेरै काम छ। पसलमा कस्टमर आएर फोन गरेर साथीहरू, अब म त लड जान्छु है।
एकछिन हालिदिन्छु है।
ल।
डन्डी खाइन क्या।
छिटो गरेर राखिदिएँ, म गएँ, ढिलो भयो।
पुछे।
साथीहरू, चपस्टिक लिएर गएँ, ल खोल्टीमा हालेँ। खोल्टिन छैन रहेछ यही बेलामा फेरि। हेर्नु त साथीहरू, यस्तो लिक्विड चाहिँ यति भए हुन्छ मलाई।
लिक्विड हाल्नु अरे।
बाई, अहिले आइज है। साथीहरू, मैले त यसले भिडियो कलमा चक्लेट देखाएको थिएँ, खाना आएको पनि कस्टमर आइसक्नु भयो अरेको पसलमा, यस्तै हो छ्या। अब हिँडेँ म त। पसलमा आएर सामान बेचेँ, डेलिभरी दिन जानु हो आज एक ठाउँको नयाँ साथीको। सपनाले चाउचाउ बनाइदिएको थिएँ, अनि कस्टमर आएर खान पाइनँ उहाँ, अब खान्छु साथीहरू। गुवाम गुवाम बिहान बिहानै जिम जाने मान्छेले नि यस्तो खान्छन् र। सो गाइस, चाउचाउ चाहिँ खाएर सकियो, खाना खान जानुपर्ने हो। खाना खान अब पेट फुल भयो, खाना खान जान के गर्छु अहिले एकछिनपछि जानु पर्ला, 2 बजीतिर जानु पर्ला। ल साथीहरू, यो चाहिँ अस्ट्रेलियाको सिडनीबाट आएको अर्डर हो कुर्ताहरू। अब यो चाहिँ सामान डेलिभरी दिन जाने हो म। अब त्यहाँ सामान डेलिभरी दिन गएर आएपछि फेरि के गर्छु कस्तो गर्छु भिडियो कन्टिन्यू गर्छु है त। सो गाइस, हामी चाहिँ अब डेलिभरी दिन जाँदैछौँ। मम्मी पसलमा आउनुभयो अनि म चाहिँ डेलिभरी दिन जानु लागेको। साथीहरू, हामी चाहिँ सामान बुझाएर अब जाँदैछौँ पसलतिर। सामान चाहिँ अब सबैको आफ्नो आफ्नो प्राइभेसीको कुरा हुन्छ, त्यही भएर मान्छेको फेस चाहिँ हामीले खिचेनौँ। उहाँले चाहिँ सामान रिसिभ गरेर गइसक्नुभयो। देखाइदिए मात्र हुन्छ। अब हामी जान्छौँ साथीहरू, जानु है ल।
फार्ममा चाहिँ अब कुरियरमा सामान बुझाउन जाँदैछु। एउटा चाहिँ कुरियरमा बुझाउनु पर्ने सामान छ, एउटा चाहिँ होम डेलिभरीको लागि लिएको थिएँ मैले अर्डर, जापानबाट अर्डर गर्नुभएको, घरमै लगेर छोडिदिनु भन्नुभएको थियो। सो दुई ठाउँको चाहिँ म डेलिभरी दिन जाँदैछु है साथीहरू। दुई ठाउँमा चाहिँ भन्नाले एक ठाउँ चाहिँ सामान लगेर बुझाइदिने हो कुरियर अफिसमा चाहिँ, अनि अर्को चाहिँ घरमै जानु छ। उहाँबाट हेर्नुभयो त्यही घर होला मेबी आए अरे। हामी चाहिँ सामान दिन आएको साथीहरू, सामान छोड्यौँ भने फेरि गइहाल्छौँ, पसल खुल्लै छ, यत्तिकै कस्टमर आउनुभयो भने अनि फेरि झ्याउ हुन्छ। यो दुई भाइको होला भाइ, यो घर कति राम्रो गराएको होला, सेम सेम घर, same same cottage, same gate, same colour, सबै सेम। आइयो साथीहरू, हामी घर सामान बुझाइदिने ठाउँमा
सोध्दै सोध्दै आएको पो यतै हो कि कता हो कि? नमस्ते अनिता सानी छेत्री घर कता हो भन्दै।
आएको भन्दै। नमस्ते आन्टी, नमस्ते।
फोन नम्बर है मागेको थिएँ म त किन भने
अँ क
हजुर आमा।
म आमा
ए ल कसको?
हो क्या भयो सासू।
हजुर सासू। जेठानी हेर
कुर्ता पठाइदिनु भएको अनि लर छोडिदिनु भन्नुभएको थियो, त्यही भएर आएको छोडिदिनु।
कति राम्रो गरेर बस्नु भएको।
ए उहीँबाट जापानबाट आएको र?
यो अर्डर गर्नुभएको
उहाँबाट अर्डर गरिदिनु भएको, हामी अर्कोबाट आएको।
पारिलो है छैन यतातिर त कति। हामी सामान बुझायौँ है, हेर्नु हजुरको घरमा आएर सामान पाउनुभयो मम्मीले।
ए फुले थियो तयार एकचोटि फुलेपछि त आउँदै आउने हुन्छ र। ए दुई बिहान खेलिरहनु के त्यस्तो धुलाएर फुर्से भयो त बाबु।
यस्तै हो केटाकेटी, यस्तै त खेल्छन् के रे।
हो के जति सब
हेर्नु त भक्कु त
म त भुइँ पनि देखेन, ओगटे ओगटे भयो,
पाएँ भन्दैमा जम्मै उठाएर लिएर आउनु र।
खसालिदिनु भयो।
खाना हुन्छ नि राखेर एउटा दुइटा टिपेर राख्ने क्या हामीले नि।
टिपेर राखेर के गराउन मिल्छ यसको?
खाने साध्ने खाने।
के खाने मात्रै हो, रातो हो रे।
ए अझ रातो होइन,
उनी छ त्यही हुन्छ कि हो दिदी छैलो त
अन्त कस्तो छैलो त।
हुन्छ जस्तो लाग्यो।
ठिक छ क्या हो कुन त कस्तो
यहाँभित्र खाने होइन बाहिर खाने हो।
बाहिर खाने स्कुटी छ त अन्त।
लगाउनु। जम्मै उठाएर लिएर आउनुभएछ बरै नि, धन्यवाद आन्टी।
यता दुइटा आहा पुगाइदिने होला भाइ।
गोडाको हजार त्यही हो।
बस्नु है आन्टी, गयौँ ल, बस्नु है ल, बस्नु है, गयौँ।
बस है दिदी।
नमस्ते मम्मी। दुई भाइनाको अरे त्यो घर त, दुई भाइनाको अरे। ल हामी त हिँड्यौँ साथीहरू। यति यहाँ लप्सीको कति धेरै घेरा घेरा, यो लप्सीकै हो कि मम्मी खसेर हो? त्यो पनि लप्सी नै हो।
त्यो भुइँको लप्सी ठुलो रूपको ठुलो थाहा भएन, लप्सीको मिठो होला।
ल साथीहरू हिँड्यौँ हामी त यहाँबाट। कति धेरै भक्कु दिनुभयो भाइ अन्त दिदीको मम्मीले। अनि यस्तो क मम्मी के अरे बाई गरिखानु तिमीले उहाँबाट बाई। सो फार्ममा चाहिँ सामान डेलिभरी दिएर आइसकेको छु पसलमा। मलाई यसरी सामान डेलिभरी दिन जुन चाहिँ अर्डर आउँछ नि त्यो सबै अर्डर आउने भनेको बाहिरबाटै हो कि विदेशबाटै हो। अनि नाइ पनि मलाई भन्न मन लाग्दैन कि कस्तो खुसी लाग्छ अब उहाँहरूले आफ्नो परिवारको लागि कति धेरै दुःख गरिरहनु भएको छ। अनि यहाँ गएर मेरो परिवारलाई केही सामान बुझाइदिनु भयो भने उहाँहरू कति खुसी हुनुहुन्थ्यो होला भनेर, परिवारकै खुसीको लागि हो नि त उहाँहरूले दुःख गरेको। अनि उहाँको खुसीमा मैले पनि अब मैले लगेर सामान उहाँहरूलाई बुझाइदिँदा उहाँहरूको मुहारमा छुट्टै खालको खुसी देख्छु क्या मैले यता घर साइडकोबाट पनि। अनि त्यसपछि जसले मलाई विदेशबाट अर्डर गर्नुहुन्छ उहाँहरूको साइडबाट पनि एकदमै धेरै खुसी हुनुहुन्छ क्या उहाँहरू। अनि यो मलाई फाइदाकै हिसाबले हेर्ने हो भने चाहिँ मलाई यसरी डेलिभरी दिन हिँडेर त्यस्तो धेरै फाइदा के पनि होइन होइन। मलाई चाहिँ आफूलाई फाइदा यति फाइदा भयो यति घाटा भयो भन्ने चाहिँ मेरो मनमा छँदै छैन। मलाई चाहिँ कस्तो अरू खुसी भएको देखेँ भने म आफू नि कति धेरै खुसी लाग्छ क्या मलाई चाहिँ।
अनि कसैलाई मैले केही कुराबाट सानो जसरी हुन्छ, कसैलाई मैले केही सानो तरिकाले पनि खुसी गराउन सकेको छु भने मलाई चाहिँ त्यहाँ आनन्द मिल्छ, त्यहाँ आत्मसन्तुष्टि मिल्छ के। अनि त्यही भएर म चाहिँ यस्तो अर्डर आयो भने एकदमै धेरै खुसी हुन्छु भित्रबाट नै। अनि एकदमै भित्री मनले नै सबैलाई गर्ने गरेको छु, गर्छु पनि। सो हामी चाहिँ सामान बुझाएर आयौँ, अरू के कस्तो हुन्छ भिडियो बनाउँछु, भिडियो हेर्दै गर्नु होला है त। आज बाहिर टक्क घाम तापेर बसेको साथीहरू, बा तिमीले बा आउनु। अनि खाना खान आएको पसलबाट एकछिन यसो पसलमा सिसा लाएर अनि मम्मी यहाँ बाहिर घाममा बस्नुभयो रहेछ। अनि बाबाले मलाई भित्र मासु फ्राई गर्दै हुनुहुन्छ, त्यही भएर म नि बाहिर घाममा बसेको। हेर्नु त साथीहरू, यस्तो छ अवस्था। एक्लै घाममा बसेर त्यो गुम्लुङ्गै त्यो रातो सलले साथीहरू टाउको ढोकेर यस्तो खाँदै बस्दै गर्नुको। यहाँभित्र हेर्छु भन्दा त केरा, सुन्तला, त्यहाँ त किबी, यस्तो खाने भाइ साथीहरू एक्लै घाममा बसेर। त्यही भएर खान पाइन्छ भन्नु म नि बसेको हो। यस्तो हेर्नु त साथीहरू। सोफामा चाहिँ पसलबाट आएको, अब खाना खान्छु अनि खाना खाएर फेरि जान्छु पसलमा। सामान डेलिभरी दिन जाने बेलामा मलाई भक्कु दिनुभएको थियो कि त्यहाँको आन्टीले। अनि त्यो भक्कु चाहिँ मैले 3वटा पसलमा लिएर आएको छु आज। यो साँधेर खाने भनेर कि हामी यहाँ छौँ, ग्रुप छौँ। अनि भक्कु र सुन्तला मिक्स गरेर साँधेर खाने हो। सो अब चाहिँ म यो लगेर जान्छु मेरो पार्टनरहरूसँग। ठ्याक्कै हामी बस्ने हाम्रो जक्सनमा हिँडेँ साथीहरू, म चाहिँ यसरी बोकेर बोलाउँछु अब सबैलाई। यहाँ हो साथीहरू हामी बस्ने सुवेदी भाँडा पसल अगाडि। निशा आऊ, जनता डिया सपिङ सेन्टरको साउनी आउनुभयो। अब यहाँ फेरि सद्दाम फेन्सी स्टोरको साउ आउँछन्, अनि त्यहाँ चन्द्र ब्युटी पार्लरको दुईटी बहिनी आउँछन्, अनि उता कणेल दुध डेरीको साउ आउँछन्। दिदी आउनु, बोलाउनु। उहाँ चाहिँ
एउटै ल्याउनु पर्छ कि दुईटा ल्याएको त फेरि?
यत्रोको हो, एउटा त तिनवटा हो।
अझ तिनवटा लिएर बाबै हो।
निशा आऊ, ओ सद्दाम दाई आउनु। ऊ आएका आए त कणेल दुध डेरीको आए साथीहरू। दाइ के खानुभएको थियो र?
तातो पानी, अब एक तातो पानी खाने, एकैछिन पछि चाहिँ चिसो भक्कु खाने।
ए ल ल ल ल, कति मिल्छौँ साथीहरू हामी। यस्तो हो खै, हामी त मारेर खाने। अस्ति यहाँ मलाई सुन्तला साँधेर लैदिनु भएको थियो, मैले भ्लग बनाएर राखेको पनि।
अब सलमाको लगाइयो।
सलमा यो फेरि खानु।
हुन्छ क सद्दाम फेन्सी स्टोरको साउनी आउनुभयो उहाँ चाहिँ फेरि।
सुन्तला ल्याउनु कि नै?
अँ सुन्तला पर्दैन भयो भक्कु यति।
ल हेर्नुहोस् गाइज, सलमा भक्कु खाना गरिराखेकी छन् उता।
हो त नि, त्यस्तो हुन्छ। खै दाइले किनेको दही खै, दही खै त
ल हेर्नुहोस्, म दही ल्याएर आउँछु। घामै यहाँ दही घाममा त ताखम गाइज। दही यो दही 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 दही।
के गरौँ मैले?
ल यहाँ दही राखिएको छ। सलमा रमाइलो भयो कि नै?
रमाइलो छ हाम्रोतिर त।
खान पाएपछि त के
व्यापारै नभए नि घाम तापेर हानी।
ल पुरा विगत 5 महिनापछि सलमाको हाँसो सुन्ने है।
खान पाएपछि किन रमाइलो नहोस् भन्नुभयो क्या दिदीले।
दिदी तपाईँले के अरे व्यापार नभएपछि के अरे?
व्यापार नभए पनि अब मजाले
ल
खान त पऱ्यो,
दिस च्यात्ती घाम ताप्ने खाइने।
ल
कहिले सुन्तला साँधेर हुन्छ कि कहिले भक्कु साँधेर हुन्छ कि।
के साँधेर हुन्छ कि, तर आज चाहिँ टिकट पनि बनाउनु पर्छ है। यो बनाएर त सुरु गर।
अँ ल ल ल,
चक्कु त लामो
निकै सिपालु छिन् निशा भन्नु, आदि लत्तै फालिन् भन्नु।
लुरीले यहाँ पुरा काटिरहेका छन्। सिपालु छन्। भक्कु काट्ने नयाँ तरिका गलकोटमा है। ल हेर्नुहोस्, भक्कु काट्ने नयाँ तरिका देखाउ त उता। शर्माले आएको कोसेली है यो चाहिँ।
अलि अलि अघि आएको छाया बनाउने
के त हुन्छ?
के त हुन्छ होइन?
त्यो त त्यसै खाने जस्तो हुन्छ।
ल विमल उता।
हुन्छ दिदी, यो भक्कु त के को 3वटा भक्कु त यति नै हुने हुन्छ क्या साथीहरू, हेर्नु त त्यति भयो।
ए नफिजानु का डल्लो पारम। ए यति हो।
हो त नि, हो त्यति भयो, त्यति 3टा भक्कु नपुगेर हामी त फेरि सुन्तला पनि राख्न लाग्यौँ भाइ साथीहरू। ल ए ल हेर्नु त, निशा दिदीको नि आँखै नअगाउने जनताले लिनुहुन्छ त नि भन्नुभयो, नानी घर लिएर आएन। अब यति सुन्तला राख्यौँ भने त ट्याक्क हुन्छ कि भने पनि फोहोर यति भइसक्यो। खै भाग पुग्ने हो कि नपुग्ने हो? ल लौ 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 नानी।
त्यो त
सद्दाम दाईको डिमान्ड बढ्यो कि दाई भात खान गएको अहिलेसम्म आउनु खै, कता हो कता हो? के के हालेर ल्याइन् निशाले यहाँ?
पराग हालिदिएको सद्दामलाई यति यहाँ त छुट्टै पराग हालेर
नकराउ पछि नकराउ। नुन खुर्सानी र के हो र यो नुन खुर्सानी बेसार
पराग का पराग।
मसला के के हुन् कुन्नी के के राखेर ल्याइन्।
यो कति राख्ने हो यो दही?
सबै राख्नु को दिदी?
होइन को भोलि लाने राखौँ क्या दिदी?
सबै राख्नु भोलि किनौँला को क्या त नि।
होइन धेरै चाहिन्न कि हो का?
हो र कुन त नि ल राख्नु त नि।
कसो गरौँ?
ल ओहो साथीहरू ल हेर्नु त यति मिठो गराएर खान लाग्यौँ भाइ हामीले त।
यति भए होला क्या हो कि त्यो उसमा
नाइकी यता हुनुहुन्छ करे अब गराउनु लाउनु भयो। अब दान्दाले चिनी लिएर नआएर हामी त कुरै कुरै भयौँ।
एउटा प्लास्टिक लिएर आइज।
ऊ आएकै नाटक पार्दै मलाई हानौला यहाँ जाऊ बैस पार्दैन आऊ फेरि कहिले आइ त ब्रेक नलाएर घ्याच्छ नि त होइन करे। आए बाउ छोरा आए यति।
ल मेरो फोटो हान्दा।
खै ल्याउनु चिनी? चिनी खै? चिनी खै के कसो ल्याउ छोरो।
भोको भो नाटक नपारेर चिनी ल्याऊ।
प्लास्टिक पनि च्यात्यो।
प्लास्टिक च्यात्ते खाएर खै भाँडा। त्यति त र।
ल्याउ निसा।
ठुलै डोडा हो।
धेरै लेखान् कि थोरै?
तर उसलाई त हुन्छ, उसलाई त हुने छैन।
हजुर ल ल ल ल ल रेडी रेडी। हाम्रा छिमेकी यस्ता छन् क्या साथीहरू, यी यति त चटक पार्छन्। ल आऊ आऊ आऊ।
नभए हातले खाने हो।
अँ कति राम्रो यस्ता यस्ता छन् साथीहरू हाम्रो छिमेकी।
खै देखाऊ के भिडियो देखाऊ भने त।
भो देखाउनु परेन यहाँ, भो पर्दैन, खाएपछि बल्ल देखिन्छ भिडियो। साथीहरू यस्तो भयो है, चिनी आएन आयो ए अँ ल है साथीहरू यहाँ अहिले अब यस्तो भयो, दिदीले भाग लाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
आयो आयो नगुटे गरिदियो।
कति कति राम्रो टेस्टी देखिएको नि, मिठो जस्तो। साउनी बजैले बडा निकाल्दै दिदी गर्नुहुन्छ त्यहाँ त छिमेकीलाई खुवाउन पर्यो, पाल्न पर्यो, हामी पनि पालिन पर्यो। सरदम दाइ आउनु नरिसाउको, मैले अहिले हालिदिन्छु, अनसन गर्दिनँ, कहिले हालिदिन्छु। मनिषाले सरदम दाईको भाग छुट्याइदियो दुईवटा।
ल सुरु भयो।
कस्तो छ खानु? मिठो छ निसा? मिठो छ, मिठो छ नानी। ल ल ल उता दुईजनाले खाँदैछन्। सरदाम दाइ रिसाएर जानुभयो, भाग त राखिदिएँ है दाइ हजुरको।
दुई हात अगाडि
भिडियो अनसन गऱ्यो भने ठुस्केर गएको कस्ता हुन्छ नि तिनी त। भाग राखिदिएँ जेसुकै गर। कुन खाम मैले? म त भक्कु यो खान्छु है।
दुईवटा हो।
त्यहाँ चुरो
मिठो भएर चाहिँ
कसलाई नउभिएको? तिम्रोमा दिदी खै लैदिन्छौ? ल लैदेऊ, एउटा लैदेऊ।
लैदेऊ दिदी र मनिष दाईलाई, मनिष दाईलाई पठाइदेऊ।
मनिष दाइ आउँछ नि, दिदीलाई लैदेऊ ल।
दिदीलाई लैदेऊ लौ, फेरि पोखौली दौड्दैछ हिँड्दा।
दुई बेला थप्नु क्या
सरदाम दाइलाई राखिदिनु, थपिदिनु थपिदिनु।
तितो हुन्छ त्यो सन्तामा आउनु कति बेला हो, त्यति भए भयो क्या। निसा
फेरि आएको उतै लैदिन्छु।
हुन्छ यो तिम्रो थपेर कसलाई पेन र यो अब
त्यो पिकनिक गर अर्को दिन बिरामी हुन्छन् भाइ।
ओभर शीतल भन्ने गइएको।
दाइ आउनु नि आएर खानु। दाइ कस्तो छ? मिठो भयो होइन? टेस्टी।
हो। मैले त बाउलाई तिमीले यहाँ गराएको गरेको छु, मैले बाउलाई खाएको खाइरहेको छु, हेरेको
यामी।
भाग लगाएकोलाई खाएको खाइ हो।
छु। अब जम्मा गरेको गरेँ काउन्टरमाथि यस्तो गरेको गरेँ, त्यो पेपरले स्वाट्ट भएर भयो।
यहाँको हेर्नु काउन्टरमा यति जुठो गरिदिउँ, सफा गर है निसा। हेर त दिपकले त खाएर जुरुको उठेर हिँडे। सो गाइस यो चाहिँ हिजो हामीले अमिलो खाएको दिनदेखि अर्को दिन हो, नेक्स्ट डे हो आज। अनि आज चाहिँ निसाको birthday. So first of all happy birthday Nisha. अनि आज चाहिँ निसालाई सरप्राइज दिँदैछौँ हामीले, भन्नाले दुईजनाले मात्र होइन सबै टोलले नै हो। सो हेरौँ निसाको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ। दाइ यो लिनु त यहाँ। ओ मिन दाइ नि उतै हुनुहुन्छ, मिन दाइ नि यतै हुनुहुन्छ साथीहरू। निसालाई खै के बानाले बोलाउँछन् यिनीहरूले, के बानाले बोलाउँछन् के गर्छन् मलाई केही थाहा छैन। अनि सबै कुरा यिनीहरूको जिम्मामा हो। अनि म चाहिँ यहाँ आएँ, अब केक कस्तो छ के छ, निसाको रियाक्सन कस्तो हुन्छ हेरौँ है त साथीहरू। सो गाइस निसाको केकको डिजाइन चाहिँ यस्तो रहेछ। अब त्यहाँबाट कतिखेर आउँछन् कुन्नी। यो पसल चाहिँ चन्द्रा दिदीको, चन्द्रा दिदी फेरि उहाँ जानुभयो क्या थाइल्यान्ड घुम्न जानुभयो, हामीले यहाँ राज गऱ्यौँ दिदी।
कतिखेर आउने छन् र पसलमा सिसा लाएर आएको। यहाँ सबै व्यापारी एकै ठाउँमा, कपडा व्यापारी, तरकारी, फलफुल, किराना सब एकै ठाउँमा। सबै व्यापारी यहीँ छौँ है साथीहरू। हामी त
के भनेर बोलाउँछ, कसले बोलाउँछ त?
बहिनीले यहाँ गर्दै हुनुहुन्छ, क्यान्डल डेकोरेसन गरिदिनु लाउनु भयो केकले। स्प्रे कहाँ दिदी? छिरछिर उ त्यहाँ दाइ, त्यो त्यसरी यस्तो यस्तो माथि गराउनु है,
पछाडि नि यो।
माथि गराउनु है। अस्ति मनिष दाइले मनिष
फेसमा नगराइदिनु। यसरी बस्ने हामी।
के भनेर ल्यायो बरु?
ह्याप्पी बर्थडे निशा दाइ, छोडिदिनु को खै आमा, खै त निशा। ल happy birthday, happy birthday Nisha. Thank you, thank you भन निशा, नरौ नरौ, thank you भन, नरौ नरौ। ल happy birthday Nisha, happy birthday. नरौ नरौ निशा, केक काट। निशा, निशा नरौ नरौ, केक काट। ल ल ल, नरौ नरौ भनेर जबरजस्ती रुवाउने। निशा ल आऊ, फुक candle.
Happy birthday to you Luri.
Happy birthday Luri, happy birthday Luri. यो चाहिँ हाम्रो तल्लो बजारको सबै व्यापारी टोलीहरूले यिनलाई सरप्राइज दिएको हो। यिनी चाहिँ निशा के अरे सुवेदी भाँडा पसलको
Proprietor.
Proprietor निशा सुवेदीलाई चाहिँ हामीले सरप्राइज गरेको है साथीहरू यस्तो।
फुक तर जान लागिसक्यो, फुक फुक्न पर्छ।
ल निशा, फुक फुक फुक। ल ल, happy birthday, happy to you, happy birthday to you. फुक फुक निशा, सर फुक्देऊ त।
Happy birthday to you Luri.
लुरी है त लेखेको।
त्यो केक लगाइदियो तपाईँ गर्दैन
केक
खतरे ल।
केक
ल काट निशा केक। ल ल, happy birthday to you, happy birthday to you, happy birthday dear Nisha, happy birthday to you.
काटेकै छ यार।
ल
ल भयो भयो, धेरै जग्गा त पर्छ।
ल भयो निशा, खुवाइदेऊ दाइलाई, खुवाइदेऊ, जनतालाई खुवाइदेऊ, मिन दाइलाई खुवाइदेऊ।
खाइदिने होला रे।
उहाँलाई पनि खुवाइदिन्छन्।
यस्तो हो क्या यिनलाई त यहाँ
हो त नि, हो त्यही सुरुमै। ल
ह्याप्पी बर्थडे टु you
हेर्नु त,
जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना।
हेर त के काटेको।
फ्रेन्डली छौ सधैँ यस्तै भए। हजुर फोन गर्नु त, तिमीले फोन गरे मेरो यहाँ भिडियो काटिन्छ।
जन्मदिनको धेरै धेरै शुभकामना। नरुसाउनु, ज्ञानी हुनु, हामीलाई घाममा बसेर अलि मिठा मिठा परिकारहरू खुवाइराख्नु होइन।
फुल त टाँसेरै सक्दिनु भयो त, यिनीहरूले त के को खाना देऊ न भन्छु क्या हामीलाई। ऊ ऊ ऊ साथीहरू त्यस्तो ऊ
अलि ल।
उहाँ चाहिँ हाम्रो दाई।
ल ह्याप्पी बर्थडे निशा। खै बुहार
ओ हो त नि मेरा बा।
बुहारी हुन्छु
ल उहाँ चाहिँ मिन दाई हुनुहुन्छ
मनोहर बर्थडे त यहीँ आएर मनाएछ।
फेन्सी पसलको, अनि उहाँ चाहिँ तरकारी पसल, उहाँ चाहिँ
घरै भयो त।
कसैले पाइदिन्न।
इलेक्ट्रोनिक के के हो
हो र मैले खुवाइदिएँ।
ए कसैले पाइदिएन अहिलेसम्म।
को, अनि उहाँ पनि तरकारी पसल, भाँडा पसल, उहाँ दाई फेन्सी पसल।
ए छैन।
यो केकको फोटो खिच्न पर्छ, आइसक्नु
कति रमाइलो सबै साथीहरू। टिकटकमा त राख्न पर्छ है यो त,
त काटेर अनि अलिकति गराउनु पर्छ भाइ।
काटेर।
खसो
ल मिनी बाबु
ओहो
मेरो पाला। ल ह्याप्पी बर्थडे टु you. धेरै चाहिँ
भोक त्यही त नदल्नु गाला, काटेर खानु पर्यो के थाहा बट्टी भन्न मुखै धोएनन् कि निशाले।
अहिले त्यो काटेर हामीले
शुभकामना। ल।
मनिष दाई आउनु।
म त पहिले नाका लगाइदिएको।
ए ए ए अन्त नि मनिष दाई त कहाँ?
म छोरी ल्याइदिन्छु ल। जन्मदिनको धेरै धेरै शुभकामना।
बर्थडे भएपछि त नाकै ठुलो हुने।
अबको पालो यता हुन सक्छ।
अबको पालो कता हो नि?
छुट्टी पऱ्यो भने त।
अबको पालो यतै हो।
छुट्टी पऱ्यो हुन्थ्यो अरे।
अबको पालो यता हो, अनि बल्ल तालिम दाई हो।
मनिषको राजेन्द्रको
होइन राजन दाईको।
होइन त्यस्तो टाइम पिकनिक जाने है पारेर राजाको बर्थडे पिकनिक पारेर जानुपर्छ हेर।
लौ Nisha, happy birthday to you.
लुरी बहिनी लुरी बहिनी
हाम्रो सरप्राइज सक्सेस। Happy birthday Nisha.
लुरी बहिनी।
तिमी
ओइ यो त भइमा पल्टेको।
निशा कस्तो लाग्यो त नि हाम्रो स्पेसल लाग्यो।
ल फोटो खिचौँ त अब।
ल फोटो खिचाउँ सबैको।
ल सबै कुरो पऱ्यो।
ल है साथीहरू, हाम्रो छोटो मिठो निशाको बर्थडे मनाएर नि सकियो।
अब केक फुली प्लेटमा राखेको। ए भान्से तपाईँ भान्सेको
जम्मै व्यापारी परे। अब फेरि जान्छन् पसल पसल, आफ्नो पसलमा जान नि पर्यो के साथीहरू। खाखान गमै बाबु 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 हो क हो।
कति मिठो छ।
भाउजू मेरो गाडीले धन्य उडाएन।
लुरीको भएर होला मिठो भएको, अस्ति त थिएन,
होइन, पहिला मिन दाइलाई दिनुको, मिन दाइलाई दिनुको पहिला।
ए भाउजू, लुरीलाई आउने गाडीले धन्य उडाएन त्यता आउँदाखेरि।
होइन होइन, पहिला दिनुको अरूलाई सबैलाई
मैले के भनेको थाहा जन्मिन्छ यता भिडियो गरेर देखा त।
काली आऊ।
देखाएको क।
सुन है सलमा, अघि लुरीलाई गाडीले धन्य उडाएन, अनि मैले के भनेको थाहा?
हजुर हजुर, अँ के भन्नुभयो त?
जन्मिन दिनै मरौला के ख्याल गरेर हिँड भनेको।
भन्नुभयो। अनि निशाको रियाक्सन कस्तो आयो त?
रियाक्सन के अरे, चुप लाग्यो नि।
यहाँ खाऊ तपाईँले चुप
हो त हो, देऊ खाऊ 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 निशा, खाऊ खाऊ खाऊ।
भाइलाई चाहियो,
होइन उसलाई मम्मीलाई चाहियो, सबैलाई चाहियो नि, घर सबैको।
अङ्कल मेरो बुढालाई चाहियो, मेरो छोरालाई बुढालाई चाहियो, मलाई
Happy birthday Nisha.
माइत नि पठाइदिनु अब यति।
आफूले अनि आफ्ना बुढीलाई र छोरालाई अहिले पठाइदिए हेर।
हो नि त, नभने खाँदै खाएन त। मैले जन्म आएको छु है, जन्म आएको छु, जन्म आएको छु।
यो उसलाई बहिनीलाई, यो बहिनीलाई, यो मलाई, यो चाहिँ कमलाहरूलाई, यो चाहिँ यस्तो ढाको
मलाई त यही छ नि,
हस् सलमा,
यो चाहिँ मैले उसलाई,
मलाई त यही छ।
यति कहिले दिएको भए त म के भन्छ नि।
मैले खान्न खाना भाइले खान्छ अनि बस्छ मेरो त्यो
आफूलाई त्यति खान मन रहेछ र त्यस्तो।
होइन।
त्यस्तो आरो
बाबा माइत पठाइदिए अरे, आफ्नै बुढीलाई त ठुलै डल्लो पहिल्यै हो पठाएको हुर्लुकै पारेर।
म यस्तै जाम पसल केही हुन्न।
यो पनि ल यस्तै ल राख त, त्यो होला चार पारेर राखेको त।
ल ल गाडीमा ख्याल गरेर हिँड।
यहाँ त पार्टी पार्टी अलि बेलुका बोलाइ।
मम्मी
बाई।
त्यस्तै जान्छ
जाऊ जाऊ, केही हुन्न।
मुख सुख धुने होइन अहिले, बर्थडे दिन मुख धुन्छ न।
सो गाइस, म चाहिँ पसल बन्द गरेर भर्खर जिमबाट आएँ। अनि यता चाहिँ हाम्रो पाहुना हुनुहुन्छ 4-5 जना, अनि उहाँहरूलाई खाना दिँदैछौँ।
म आज फुर्सदै पाएको किन पाएन भनेपछि म एकदम बिजी छु के।
ल है साथीहरू, हाम्रो चाहिँ यस्तो छ खानाको आइटममा। अनि यहाँ चाहिँ माछा छ, टेस्टी।
यसमा एउटा गोबी राख्नु त।